ए केपीर भोरा आइफोनै पाइने भा, आइफोनै पाइने भा, लौ मन माया यो मोबाइल चाहिने भा, मिरमिरेमा भाले बासेको।
हे साथमा राख्न पाइएन कहिले नि, पाइएन कहिले नि, सुनको सिक्री ल्याइदिएछु मैले नि, मिरमिरेमा भाले बासेको।
ए यत्रो वर्ष सम्बन्धै जोडेनन्, सालोसँग के सम्बन्धै जोडेनन्, भिनाले जाँड छोडे कि छोडेनन्, मिरमिरेमा भाले बासेको।
हे दिदी भान्जा जन्माउने भएसी, जन्माउने भएसी, सबै छोडी अमेरिका गएसी, मिरमिरेमा भाले बासेको।
ए पहिला भेना झल्ल दाँत झल्क्या थिए, झल्ल दाँत झल्क्या थिए, थाहा छ किन एउटी सल्क्या थिए, मिरमिरेमा भाले बासेको। सपनीमा चदरको आइरहन्छ, टिपनीमा तिमी नाचेको।
फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला यो जिन्दगानीमा, कहिले भेट होला यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर झर्यो पालको, झरेको पछि झुल्केको घाममा निर झर्यो पालको, भर्खरै प्रीति बसेको बेला पिर पार्यो बिछोडको, कहिले भेट होला
को थुङ्गा बगेर गयो गङ्गाको पानीमा, तारा देवीले गाउनुभएको यो कालजयी गीत गीता श्रेष्ठको आवाजसँगै संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा जोडिनुभएका भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, मेरो आवाजमा अस्वस्थताका कारणले त्यति दम छैन, त्यसका लागि म माफी चाहन्छु र धर्म सङ्कट पनि छ, मलाई कार्यक्रम नचलाई पनि भएको छैन र स्वास्थ्यलाई ध्यान दिनु पनि पर्नेछ। र आज तपाईँ त्यो झम्सिखेल स्थित अगेनो रेस्टुरेन्टको यो टेम्पोररी कक्षबाट हामीले ब्यानर राखेर कार्यक्रम इन्द्रेणी चलाइराख्दा यो अगेनो परिवारलाई पनि हृदयदेखि सम्मान गर्छु म। हामीलाई बडा अप्ठ्यारो परिस्थितिमा यहाँहरूले साथ दिनुभएको छ। अरू जति पनि आउनु भएको छ तपाईँहरूलाई धेरै धन्यवाद। आजभन्दा झन्डै 14-15 वर्ष पहिला म नेपाली सेनामा छँदै गीता बहिनी मसँग गीत गाउन आउनुहुन्थ्यो। उहाँको श्रीमान मेरै पल्टनको साथी भए हुँदा उहाँले विदेशबाट फोन गरेर गीत गाउन पठाउनु भएको थियो र आज धेरै वर्षको अन्तरालपछि उहाँ म त पलायन भएर जानुभयो होला जस्तो लागेको थियो, तर त्यो बेलाको जिउडाल र अहिलेमा आकाश पताल फरक रहेछ, मैले चिन्दा पनि चिनिनँ। आज मलाई खुसी के लाग्यो भने उहाँको स्वरमा कति कमी आएर हिँड्छ, असाध्यै राम्रो गाउनुभएको थियो त्यो बेलामा, धेरै मिठो दोहोरी पनि गाउनुहुन्छ उहाँले। आज आयुष परियार भाइ हुनुहुन्छ, छत्र शाही, उहाँको श्रीमान जयराम श्रेष्ठजी, कृष्ण मामा, कृष्ण ढुङ्गाना, अर्को दुई भाइ तन्नेरी, माथिका दिदीबहिनीहरू, यता सेवारो कम्पनी दिदी भिनाजु, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो निमाजी, यतातिर हाम्रो आज विशेष गरी इन्द्रेणीको म्युजिक कम्पोजरमा आज गणेश गुरुङ हुनुहुन्छ, उहाँलाई जोरदार ताली मेरो साथी पावल, त्यसरी कृष्ण दाई, खगेन्द्र भाइ, चन्द्र भाइ र लक्ष्मी भाइ, यहाँहरू सबैलाई धेरै धन्यवाद। युवराजजी लगायत भक्तदेवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै गरी पूर्णजीहरू लगायत दिलीप खड्का, दीपक केसी लगायत सबै इन्द्रेणीका टिमलाई सम्झँदै आज भने यहाँ दीपक घिमिरे, त्यसै गरी नवीन सिग्देल र मिलन सापकोटा अनि जीवन टन्डन आउनु भएको छ, अमित कणेल लगायतको, मन्जु कणेल लगायतको टिम, दीपक केसी लगायतको टिम स्टुडियो सम्पादन कक्षमै छ। आज भने हाम्रो पूर्णिमा पुन, हाम्रो गीता श्रेष्ठ, कृष्ण बजगाई, हिरामाया सापकोटा पहिला गीत गाउने जस्तो लाग्छ मलाई, मनमाया, हाम्रो शर्मिला बहिनी लगायत माथि आमा आउनुभएको छ, बुढी आमालाई ढोक गर्छु म, उहाँकी छोरीहरूलाई राम राम जोरदार तल पनि र उता पनि धेरै आउनुभएको छ, उहाँहरू सबैलाई सम्मान छ। र आज म सबभन्दा पहिला हार्दिक हार्दिक स्वागत गर्छु बहिनी गीतालाई, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ। हजुर नमस्कार।
लगभग 13-14 वर्ष भयो होला होइन?
हजुर भयो दाइ।
तपाईँ आर्मीको कार्यक्रममा आउनुहुन्थ्यो, यस वार्षिक उत्सवहरूमा मैले बोलाउँथेँ, सङ्गीता थापाहरू तपाईँहरू।
हजुर हजुर, वार्षिक उत्सवमा यसमा। हजुर
अनि धेरै वर्ष पछाडि भेट हुनुभयो, कहाँ हराउनु भएको थियो?
म हराउन त कहीँ पनि हराएको छैन दाइ, तर पनि हजुर म बिरामी, धेरै बिरामी भएँ।
बिचमा बिरामी भएको कुरा सुन्नुभएको थियो,
मलाई प्यानिक अट्याक मतलब डिप्रेसन भएको थियो, त्यसले गर्दा प्यानिक अट्याक भएर अहिले मेरो रेगुलर औषधि पनि चलिरहेछ। म 2 वर्षदेखि औषधि पनि खाइरहेको छु। दाइसँग भेट्ने अनि इन्द्रेणीमा आउने त एउटा सपना जस्तै भएको थियो कि दाइ, सपनै भयो। मैले सङ्घर्ष धेरै गरेँ हजुरको समक्ष यहाँ आउनको लागि, म धेरै सङ्घर्ष गरेँ। आज मेरो राशिफल पनि राम्रो थियो होला, त्यसैले गर्दा आज आयुष भाइ, मेरो आयुष भाइ त माध्यम एउटा।
अनि आयुष पनि।
अनि त्यसै गरी पहिला त हामीले धेरै कोसिस गऱ्यौँ हजुरसँग भेट्नको लागि, तर सफल भएका थिएनौँ। हाम्रो चन्द्र शर्मा दाईको माध्यमबाट चाहिँ विशेष गरी आज हजुरलाई हामीले भेट्न अवसर पाएको छौँ।
हजुर चन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद छ।
चन्द्र शर्मा दाजुलाई म हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनकि यहाँले यहाँसम्म आज मलाई पुर्याउने कष्ट गरिदिनु भयो। धेरै धेरै धन्यवाद।
तपाईँ यति धेरै इन्द्रेणीमा आवत जावत हुन्छ, तपाईँ इन्द्रेणी कहाँ छ भन्ने थाहा नपाएर हो?
हजुर मलाई थाहा पनि थिएन।
अनि आज कस्तो लागिराखेको छ?
आनन्दको त कुरै नगर्नु दाइ, त्यो एउटा आफूलाई भएको आनन्दको अनुभूति बाहिर देखाउन मिल्ने भएपछि त्यो अहिले यहाँ छत्ताछुल्ल भएर पोखिन्थ्यो होला है।
तपाईँ दाङकै गीता हो? त्यो पहिला एउटा दाङको गीता बुढाथोकी आउनुहुन्थ्यो इन्द्रेणीमा, रिता बुढाथोकी, उहाँ पनि बिहा गरेपछि बेपत्ता हुनुभयो, उहाँले ल्याउनु भएको तपाईँलाई मलाई याद छ।
म दाङकै गीता हो दाइ, रिता। हजुर होइन, मैले चाहिँ रितालाई ल्याएको।
म त इन्द्रेणीमा नगइकन कृष्ण दाईलाई नभेटिकनै मरिन्छ कि भन्ने जस्तो लागिरहेको थियो कि, किनकि म रोगी छ नि त। रोगी भएको कारणले गर्दाखेरि अब कतिखेर मरिन्छ भन्ने जीवनको त एक मुठी सास कति बेला फुस्किन्छ।
तपाईँ यस्तो मोटाएको रोगले पनि होला जस्तो लाग्यो मलाई।
खै दाइ, मेरो पेटभित्र भन्नुहुन्छ भने त्यो घाउै घाउ छ क्या। अहिले पनि म अस्वस्थ छु, तर पनि मेरो आयुष भाइ अनि चन्द्र दाई अनि भगवान्को कृपा, सबैभन्दा त म भगवान्को कृपा नै भन्छु। किन हजुरलाई भेट्न पाउनु पनि एउटा भगवान्को कृपा नभए र अहिले भेट्न पाउनु सम्भव छैन। त्यही भएर
एउटा छोटो गीत सुनाइदिनुहोस् त। अघि तारादेवीको त्यति मिठो गीत गाउनुभयो, सबैभन्दा फ्यान तपाईँ कसको हो?
मलाई सबै अग्रज कलाकारहरूको स्वर सबैको मनपर्छ, गीतहरू धेरै धेरै राम्रा उत्कृष्ट छन्। अब पछि बुझ्दै जाँदाखेरि अलिअलि सङ्गीतको थोरै पनि सुर थाहा भएदेखि अब उहाँहरूले सङ्गीत विज्ञहरूले गाएका गीतहरू त सबै राम्रो लाग्छ हामीलाई।
एउटा गीतको अलिकति गाइदिनुहोस् त बाजा बिना,
मलाई अन्जु पन्त दिदीले गाएको पनि मनपर्छ। सबैभन्दा मलाई स्वर्गीय अरुणा लामाको गीत मनपर्छ।
ल गाउनुहोस् त अलिकति।
उहाँलाई सम्मान व्यक्त गर्छु, हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र उहाँको गीत म गाउँदैछु। पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। यति गाइँदै, किनकि म अस्वस्थ भएकोले गर्दाखेरि है।
तपाईँ जति अगाडि बढ्नुपर्ने हो त्यो बेलाको तपाईँको स्फूर्तिमा तपाईँको स्वर मैले उही बेला मनमायाको जस्तो मिठो लागेको थियो।
हजुर भन्नुभएको थियो दाइले मलाई कोइली चरी भनेर पनि नाम दिनुभएको थियो हजुरले।
हो, तपाईँले धेरै प्रोग्राममा मिठो, धेरै धेरै धन्यवाद छ मिठो गाउनु।
हजुर
अब दोहोरी गाउनु तयार हो त?
हजुर।
छत्रबहादुर शाहीलाई कतिको चिन्नु भएको छ?
अब प्रत्यक्ष त अहिले भर्खर म भेट्न पाउँदैछु, उहाँसँग भेट्न पाउनु पनि सौभाग्यको कुरा हो होइन। मेरो उमेरभन्दा उहाँ धेरै सानो हुनुहुन्छ होइन। मान्छे उमेरले ठुलो हुँदैन, उसको कर्मले ठुलो हुने कुरा हो। मैले त अब 2.20 पुग्न लागिसक्यो, ठुलै हो म भन्नुपर्छ। मेरो भाइ हुनुहुन्छ, धेरै खुसी लाग्यो उहाँसँग प्रत्यक्ष चाहिँ आजै भेट भयो।
आज कुन भाकामा दोहोरी गाउने सोच गर्नुभयो?
मिरमिरेमा भाले बासेको भन्ने गीत हामीले रोजेका थियौँ।
मिरमिरेमा भाले बासेको कसले गाएको थाहा छ तपाईँलाई? यो सुर्खेतकै हुनुहुन्छ श्याम गुरुङ। उहाँले एल्बम निकाल्दा एकापट्टि छिनको छिनैमा अर्कोपट्टि मिरमिरेमा भाले बासेको गाउनुभएको। अहिले अमेरिका जानुभएको छ। उहाँको जीवन सङ्गिनी अहिले शान्ति भण्डारी हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली।
हजुर सम्मान छ मेरो उहाँलाई।
आज हार्मोनियममा नि मेरो प्रिय मित्र वरिष्ठ सङ्गीतकार, गायककार, गीतकार गणेश गुरुङ हुनुहुन्छ, जोरदार ताली।
आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा गजलको आइरहन्छ विपनीमा तिमी हाँसेको। ए के टक्राउन सक्छ र कान्छो भाइ, सक्छ र कान्छो भाइ, दर्शन गर्छु भेनाजु दिदीलाई मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ विपनीमा तिमी हाँसेको। सक्छ र कान्छो भाइ, सक्छ र कान्छो भाइ, दर्शन गर्छु भेनाजु दिदीलाई मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा गजलको आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे के पिर मान्यौ सम्झिन्नौ दिदीलाई, सम्झिन्नौ दिदीलाई, भन कान्छा कस्तो छौ मेरो भाइ, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सम्झिन्नौ दिदीलाई,
काम यस्तै छ, गाएको छु नाच्या छु, गाएको छु नाच्या छु, सुख दुःख गरेर बाँच्या छु, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, गाएको छु नाच्या छु, गाएको छु नाच्या छु, सुख दुःख गरेर बाँच्या छु, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मर्ने बाँच्ने लेखा हो विधिको, लेखा हो विधिको, आशीर्वाद छ यो दुखी दिदीको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, लेखा हो विधिको, लेखा हो विधिको, आशीर्वाद छ यो दुखी दिदीको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए 10 वर्षमा भेट भएछ आज त, भेट भएछ आज त, भेनाजुको बुइ चढ्छु साँझ त, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, भेट भएछ आज त, भेट भएछ आज त, भेनाजुको बुइ चढ्छु साँझ त, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे भाइ भेट्दा त रमा छ मेरो मन, रमा छ मेरो मन, भेनाजुले आइफोन गिफ्ट ल्याइदिएछन्, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहेछ, विपनीमा तिमी हाँसेको, रामा छ मेरो मन, रामा छ मेरो मन, भेनाजुले आइफोन गिफ्ट ल्याइदिएछन्, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहेछ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहेछ, विपनीमा तिमी हाँसेको।
ए के पिर भोरा आइफोनै पाइने भा, आइफोनै पाइने भा, लौ मन माया यो मोबाइल चाहिने भा, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, मिरमिरेमा भाले बासेको, आइफोनै पाइने भा, आइफोनै पाइने भा, लैजाऊ मोबाइल मनमा माया चाहिने भा, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे साथमा राख्न पाइएन कहिले नि, पाइएन कहिले नि, सुनको सिक्री ल्याइदिएछु मैले नि, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, पाइएन कहिले नि, पाइएन कहिले नि, सुनको सिक्री ल्याइदिएछु मैले नि, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा
कुरेको थिएँ दिदी भेना भनेर, दिदी भेना भनेर, हिँड्ने भए राजा झैँ बनेर, मिरमिरेमा खाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। दिदी भेना भनेर, दिदी भेना भनेर, हिँड्ने भए राजा झैँ बनेर, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेर।
हे मेरो भाइको कोही छ कि दिलको चोर, कोही छ कि दिलको चोर, स्पोर्ट सुज नि ल्याइदिन्छु दुई तिन जोर।
मिरमिरेमा
मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। कोही छ कि दिलको चोर, कोही छ कि दिलको चोर, स्पोर्ट सुज नि ल्याइदिन्छु दुई तिन जोर। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए स्पोर्ट सुस्त भो दिदी लाउँदैन, भो दिदी लाउँदैन, मलाई फुटबल खेल्न नि आउँदैन, मिरमिरेमा भाले बासेको, विपनीमा गजलको आइरहन्छ, सपनीमा तिमी हाँसेको। भो दिदी लाउँदैन, भो दिदी लाउँदैन, मलाई फुटबल खेल्न नि आउँदैन, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सुन भाइ अलि अलि सबैको ज्ञान हुन्छ, सबैको ज्ञान हुन्छ, खेल्नु पर्छ फुर्तिलो ज्यान हुन्छ। मिरमिरीमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सब कुरा ज्ञान हुन्छ, सब कुरा ज्ञान हुन्छ, खेल्नु पर्छ फुर्तिलो ज्यान हुन्छ। मिरमिरीमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे प्रयास गर्छु सब कुरा सुनियो, सब कुरा सुनियो, आइफोन सिग्री देखाए उनी हो, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सब कुरा सुनियो, सब कुरा सुनियो, आइफोन सिग्री देखाए उनी हो, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कडेल दाइले हतारमा डाकेर, हतारमा डाकेर आछु के भाइ घरैमा राखेर, मिरमिरीमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। हतारमा डाकेर, हतारमा डाकेर आछु।
यत्रो वर्ष सम्बन्धै जोडेनन्, सालोसँग के सम्बन्धै जोडेनन्, भिनाले जाँड छोडे कि छोडेनन्, मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सम्बन्धै जोडेनन्, सम्बन्धै जोडेनन्, भिनाले जाँड छोडे कि छोडेनन्, मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे दिदी भान्जा जन्माउने भएसी, जन्माउने भएसी, सबै छोडी अमेरिका गएसी, मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। जन्माउने भएसी, जन्माउने भएसी, सबै छोडी अमेरिका गएसी, मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए बिहान बेलुकै खाजा घर धाइरहन्थे, खाजा घर धाइरहन्थे, नेपाल हुँदा राति नै खाइरहन्थे, मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हो त नि,
खाजा घर धाइरहन्थे, खाजा घर धाइरहन्थे, सालोसँग दिनदिनै खाइरहन्थे, मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे दिन रात यातना दिएर, मलाई यातना दिएर, वाक्क दिक्क पार्या थिए पिएर, मिरमिरेमा भाले बसेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। यातना दिएर, यातना दिएर, वाक्क दिक्क पार्या थिए पिएर, मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए पहिला भेना झल्ल दाँत झल्क्या थिए, झल्ल दाँत झल्क्या थिए, थाहा छ कि नै एउटी सल्क्या थिए, मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी नाचेको। झल्ल दाँत झल्क्या थिए, झल्ल दाँत झल्क्या थिए, थाहा छ कि नै एउटी सल्क्या थिए, मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे फोन आउँदा नि भन्दथे साथी, भन्दथे साथी, धन्नै सौतानो थोप्या ममाथि, मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। भन्दथे साथी, भन्दथे साथी, धन्नै सौतानो थोप्या ममाथि, मिरमिरेमा भाले बासेको सपनीमा
सब थाहा छ भो उसैसँग रमाथे, उसैसँग रमाथे, बुढी बुढी तामाङ नि समाथे, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, उसैसँग रमाथे, उसैसँग रमाथे, बुढी बुढी तामाङ नि समाथे, मिरमिरेमा दाँत ए सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे भुत्तालेर लखेटी ब्यारे, मैले लखेटी ब्यारे, यही मनमाया भन्ने त हो क्यारे। सपनीमा झझल्को भइरहन्छ, विपनीमा तिमी हाँसेको। लखेटी ब्यारे, लखेटी ब्यारे, यही मनमाया भन्ने त हो क्यारे। सप्तरीमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे त्यही भएर परसँग निकाले, परसँग निकाले, फेरि हेरे दुई आँखा झिकाले, मिरमिरे बाबाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, परसँग निकाले, परसँग निकाले, फेरि हेरे दुई आँखा झिकाले, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे पहिला पहिला निकै दुख दिए, निकै दुख दिए, अहिले तिम्रा भिना जो सुध्रिए। सप्तरीमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। निकै दुख दिए, निकै दुख दिए, अहिले तिम्रा भिना जो सुध्रिए। मिरमिरीमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए भन्दैछन् यहाँ 2 वर्ष फसी छन्, 2 वर्ष फसी छन्, त्यही त आज मस्किँदै बसी छन्, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, वर्ष फसी छन्, 2 वर्ष फसी छन्, त्यही त आज मस्किँदै बसी छन्, मिरमिरेमा भाले बासेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे दिन्न अब सँगसँगै हिँड्न, दुईटालाई है, सँगसँगै हिँड्न, बोलेर त केही पनि बिग्रिन्न, मिरमिरीमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हो, ठिक दिदी।
हिँड्नलाई दिन्न, हिँड्नलाई दिन्न, बोलेर त केही पनि बिग्रिन्न, मिरमिरीमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा
भेट्न खोज्छिन् बोल्न त बोल्दिनन्, बोल्न त बोल्दिनन्, गोप्य कुरा केही पनि खोल्दिनन्। मिरमिरेमा भाले बासेको सपनीमा जजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। केही पनि बोल्दिनन्, बोल्न त बोल्दिनन्, गोप्य कुरा केही पनि खोल्दिनन्। मिरमिरेमा भाले बासेको सपनीमा जजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा जजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे दिदी बाहेक हेर्दैनन् कसैलाई, हेर्दैनन् कसैलाई, केही हुँदैन पिर्न ल्याउ मेरो भाइ, मिरमिरीमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। हेर्दैनन् मनुलाई, हेर्दैनन् मनुलाई, केही हुँदैन पिर्न ल्याउ मेरो भाइ, मिरमिरीमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, सपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
उनकै नाम लेखेको छ, त्यो हात देखाउनु। हे उनकै नाम छ भेनाको हातभरि, भेनाको हातभरि, निदाउँदिनन् आजको रातभरि। मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। भेनाको हातभरि, भेनाको हातभरि, निदाउँदिनन् आजको रातभर। मर्नु छ। मिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। पनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सत्य हुन्न आँखाले देखेको, आँखाले देखेको, त्यो त बिहे पहिले नै लेखेको, मिरमिरीमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
सही हो।
आँखाले देखेको, आँखाले देखेको, त्यो त बिहे पहिले नै लेखेको, मिरमिरीमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
घोरिन्छन् भन्नु पर्यो क्या हो? ए राम्री देखे घोरिन्छन् जहिले नि, घोरिन्छन् जहिले नि, तिम्रा बुढा सुध्रिन्नन् कहिले नि। मिरमिरेमा भाले बासेको सपनीमा जजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। घोर्सिन्छन् जहिले नि, घोरिन्छन् जहिले नि, हाम्रा भेना सुध्रिन्नन् कहिले नि। मिरमिरेमा भाले बासेको सपनीमा जजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे दिदीको पेर छ भाइलाई बरा,
अनि
छ भाइलाई बरा, हेर्दैनन् के आइनी अप्सरा, मिरमिरीमा भाले बासेको सपनीमा झझल्को, विपनीमा तिमी हाँसेको। भाइलाई के बरा, भाइलाई के बरा, हेर्दैनन् कि आइनी अप्सरा, मिरमिरीमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा
विचार गर्ने सुन्दरी सायद।
पनि मस्किन थाली छन्, मस्किन थाली छन्, विचार गर्नु सुन्दरी साली छन्। मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। छुइन थाली छन्, मस्किन थाली छन्, विचार गर्नु सुन्दरी साली छन्। मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे भन्छौ अझै धोका पो दिन्छ, धोका पो दिन्छ, धोका दिए हात खुट्टै भाँचिन्छ। मिरमिरेमा भाले सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। धोका पो दिन्छ, धोका पो दिन्छ, धोका दिए हात खुट्टै भाँचिन्छ। मिरमिरेमा भाले बासेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा गजलको आइरहन्छ, विपनीमा
तिमी हाँसेको सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा गजलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
धन्यवाद।
मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। श्याम गुरुङजीलाई जोरदार ताली। हामी जतिले पनि हेरिराखेका छौँ, तपाईँ संसारभरिबाट जोडिन चाहनुहुन्छ भने 9841489835 कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन मार्फत तपाईँ जोडिनुहोला। आज असाध्यै राम्रो गीत गाउनुभयो गीता बहिनीले। यति लामो अन्तरालसम्म गीत गाउन छोडेर पनि मैले जुन सुरुमा भनेको थिएँ, उहाँसँग 14-15 वर्ष पहिला भेट्दा एक खालको जुन क्षमता थियो उहाँ बिचमा हराएकै हो र आज यति वर्ष पछाडि पनि क्या मिठासले छत्रभाइसँग गाउन सबैलाई गाह्रै छ होइन?
त्यस्तो त
छत्रले तिम्रो नै आफ्नो साथमा त्यति राम्रो माया गर्ने भिनाजुलाई पनि ओल्ट्याङ पोल्ट्याङ पारेर जे होस् भिलेन बनाएर पनि धेरै धेरै धन्यवाद।
भिलेन बनाएर
निकै मिठो गीत गाउनुभयो नि त बहिनी,
अब निकै मिठो त अब मैले भन्न मिल्दैन दाइ, कस्तो गाएँ। हजुरहरू जस्तो अग्रज व्यक्तित्व अनि त्यसै गरी दर्शक श्रोताहरूले मूल्याङ्कन गर्ने कुरा हो। मैले त कोसिस गरेँ धेरै वर्षको अन्तरालपछि पनि
ट्र्याकमा गाउनुभयो, बुढालाई पनि टक्क जोगाउनु भयो, भाइको मन पनि राखिदिनु भयो। उतिखेर खाए पनि आजकल अमेरिका गएपछि सुध्रिए भन्नुभयो, जे होस् बुढा मकाउ गयो भने अमेरिकाको ट्याक्क भनिदिनु भयो होइन? जे धेरै धेरै धन्यवाद।
सकारात्मक सन्देश जाओस् होइन, त्यही भनेर।
हो, हरेक बुढीले यस्तै माया गरिदिउन्। धेरै धेरै धन्यवाद। अरू केही छ भन्नुपर्ने?
भन्न त धेरै छ दाइ, तर यो कार्यक्रमको समय पनि निर्धारित होला, मैले मात्रै धेरै बोलिराख्यो भने पनि राम्रो हुँदैन। हजुरले मलाई धेरै समयको अन्तरालपछि यसरी हजुरसँग आएर हजुरको छेउमा हजुर जस्तो अग्रज व्यक्तित्वको अगाडि आएर मैले गाउने अवसर प्रदान गर्नुभयो, त्यसको लागि हृदयदेखि नै म धेरै धेरै आभारी छु। मसँग शब्द छैन हजुरलाई कसरी धन्यवाद व्यक्त गरौँ। त्यसै गरी मेरो चन्द्र शर्मा दाईले हजुरसम्म पुर्याइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी सबैभन्दा पहिला त मेरो आयुष भाइ, जन्म एउटै कोखमा बसेर एउटै थालमा खाएर हुर्केको दाजुभाइले गर्नुपर्ने कर्तव्य मेरो आयुष भाइले गर्नुभएको छ। उहाँले गर्दाखेरि म मिडियामा हल्का अलिअलि आउन थालेको मेरो आयुष भाइले गर्दाखेरि हो र उहाँलाई त म धन्यवाद भनेर मेरो धन्यवादको यो शब्दले मेरो भाइलाई सम्मान हुँदैन र मेरो श्रीमानको साथ त मैले त्यसको त मैले झन् मूल्याङ्कनै छैन, म कसरी भनौँ, अमूल्य छ त्यो साथ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी कुनै प्रोग्राममा हार्दाखेरि भिनाजु रुनुहुन्छ कि?
रुनुहुन्छ।
त्यस्तो त्यति धेरै सपोर्ट गर्नुहुन्छ।
यही इन्द्रेणीमा ल्याउनको लागि पनि उहाँले यति गर्नुभएको छ, म भन्न सक्दैन। मलाई जस्तै श्रीमान सबै दिदीबहिनीहरूले पाउनु।
धेरैजनासँग बिन्ती गर्नुभयो, धेरैजनासँग।
धेरैजनासँग बिन्ती गर्दा इन्द्रेणीमा आउन यति गाह्रो भन्ने मेसेज कसरी गयो भन्नुहोस् त? जो पनि आउनुभएको हुन्छ, बिरामी पनि आउनुभएको हुन्छ, अरू पनि आउनुभएको हुन्छ।
मेसेज कसरी गयो भन्ने थाहा, मेरो भाग्यले नि मलाई समयभन्दा पहिला र भाग्यभन्दा धेरै हामीले पाउँदैनौँ भनेको सायद यही होला कि दाइ, मेरो समय आइ नपुगेको पनि हुनसक्छ होइन।
तपाईँलाई धेरै धन्यवाद होला, तपाईँ एकदम राम्रो गाउनुहुन्छ। तर मलाई आज नढाँटेर भन्दा तपाईँलाई त्यहाँ देख्दा मिना बज्राचार्य दिदी आउनुभएको छ भनेर नमस्कार गरेँ होइन। तपाईँ त यस्तो बुढी भएको त मलाई पत्तै थिएन, ज्यान पनि त्यस्तो थियो होइन।
अब दुई बिच हुन लागिसक्यो दाइ, त्यही माथि रोगले पनि मान्छेलाई एकदम गलाउँदो रहेछ कि दाइ।
धेरै। र आज छत्र भाइ पनि छक्क परेको छ, यति मिठो ट्र्याकमा गाइयो। मलाई सुरुमा कृष्ण बज्रगाई बिर्साइदिनु भयो दिदीले भन्नुभएको छ, उसले पहिला आएर कृष्णसँग गएको थियो।
Thank you भाइ।
दिदीलाई एकदमै सम्मान गर्छु म, दिदीलाई दर्शन पनि छ अग्रज दिदी। आज दिदीसँग यो गीत गाउन पाउँदा एकदम आभारी छु म। मैले धेरै गीतहरू गाएँ, आज मलाई यति रमाइलो लाग्यो किनभने अग्रज व्यक्तिहरूसँग गाउँदा छुट्टै रमाइलो हुँदो रहेछ। मलाई त्यो पनि भयो।
यस कृष्ण दाईसँग पहिला पहिला हिँड्ने मान्छे कडै रहेछन् भन्ने लागेको छ।
दिदीलाई कृष्ण दाईसँग हिँड्ने त सबै कडा हुनुहुन्छ, तपाईँले सिकाएको तपाईँकै उमेर जोस वरिपरि सबै कडा।
दाइ कडा हुनुहुन्छ नि त। अब गुरु यस
हामी पनि अहिले तपाईँसँगै लागेर पछि हिँडेपछि अलिअलि जान्ने भएका छौँ, गीत गाउन जान्ने भएका छौँ होइन। दिदीलाई एकदम अग्रज र विशेष गरी भेनालाई एकदमै सम्मान छ, किनभने एउटा भेना सबैभन्दा सजिलो चिज के हुँदो रहेछ भने साला र भेना, सालोले भेनासँग जिस्किन बढी रमाइलो हुन्छ। अझै पनि समय छोटो भयो, मलाई अझै धेरै जिस्किन मन थियो भेनाको र मैले पहिला गरेका कार्यहरू होइन, यो मैले जे जे भने ऊ सत्य त होइनन् होइन, तर एउटा भेनासँगको क्यारेक्टरमा मैले दिदीलाई यसरी सम्झाउँदा एकदमै भेनालाई पनि सम्मान छ। नराम्रो नमान्नु होला, गीत मात्रै हो मेरो प्यारो भेना होइन, हामी
होइन, छैन छैन
यता दिनु के भन्नुहुन्छ?
सम्मान गर्छु। र आयुष दाईलाई विशेष गरी धन्यवाद पनि छ। आयुष दाई एकदमै अग्रज मान्छे हुनुहुन्छ र भेनाले यहाँ के भन्नुहुन्छ ल?
होइन, त्यो त गीतको प्रसङ्गमा गीतमा गाइएको कुरा हो, त्यो एउटा चाहिँ गीत मात्रै हो। त्यसलाई चाहिँ विशुद्ध गीतको रूपमा चाहिँ लिनुहुन्छ भन्ने भगवान् रूपी दर्शकहरूले सँग मैले चाहिँ आशा राखेको छु।
एकदम हस्।
त्यही हो, मैले त के भन्नु र, मलाई खासै यो बोल्न पनि त्यति आउँदैन हजुर।
बोल्न र खाना आउन्न भन्नुहोस् न।
एउटा किनभने
खाना
एउटा सेनाको मान्छे soldier cannot go to surrender भन्न मात्रै आउँछ, त्यति हो, अरू केही पनि आउँदैन खास।
तपाईँ मकाउ कति वर्ष भयो?
म 2014मा गएर 2020मा अहिले ब्याक भएको, यो कोभिडले गर्दा।
त्यही पनि म बिरामी भएर आउनुभयो, इमर्जेन्सीमा आउनुभयो अनि जानै पाउनु भएको छैन
उसको बिरामी प्यानिक अट्याक भयो, हस्पिटलमा एडमिट भइसकेपछि हस्पिटलबाट चाहिँ मैले म्यासेज पाएँ, पाएर अनि मैले कम्पनीलाई चाहिँ मैले आफ्नो एप्लिकेसन अप्लाई गरेपछि कम्पनीले एप्रुभ गर्यो। म चाहिँ भ्याकेसन ब्याक टु भ्याकेसन भएको 5 महिनामा फेरि चाहिँ ब्याक हुनु पऱ्यो कि नेपाल।
बिरामी भएर म।
मकाउको खबर के?
मकाउको स्थिति अहिले चाहिँ खासै त्यहाँ कोभिडले गर्दाखेरि चाहिँ फरेनर वर्कर, फरेनर भिजिटर त कोही कोहीलाई चाहिँ एलाउड गरिरहेको छैन। अब चाहिँ होपफुल गरौँ, अब चाहिँ कोभिड सधैँ नरहला।
तपाईँ नेपालको कुन ब्यारेकमा कति रहनु भयो? तपाईँका जोडीहरूले हेरिराख्या होला, यसो भनिदिनुहोस् न।
म श्री नम्बर 1 बानी अड्डामा 16 इयर्स भनौँ, 16 वर्ष मैले चाहिँ, हजुर म हुन्थ्यो, उहाँ पनि सँगै हो हामी।
ब्यारेक म छँदा त्यहीँ हुनुहुन्थ्यो।
उहाँहरू हाम्रै पल्टनमा चाहिँ ट्रेनिङ लिएर आउनुभयो हो। उहाँलाई देखेँ आज चाहिँ हृदय यति खुसी भयो, यति प्रफुल्ल भयो। अब हजुर त अब झन् मभन्दा सिनियर मान्छे ब्यारेकको हिसाबले गर्दाखेरि तपाईँहरूको यस कार्यक्रममा आउने मेरो हृदय एउटा स्वर्णिम सपना थियो, त्यो चाहिँ आज पुरा भएको अनुभूति गर्दछु।
आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, कृष्णमाया थापा।
घर कहाँनिर हो?
हजुर, हाम्रो पहिला त उतै हो घर, अहिले यहाँ कालधारा।
कहाँ? ए पहिला कालधारा हो, अहिले पहिला कहाँ हो?
होइन, अहिले पहिला स्याङ्जा, स्याङ्जा बजारमै।
स्याङ्जा कहाँ? ए वालिङमा
हजुरले देख्नुहुन्छ होइन, उहाँले होइन, स्याङ्जा बजारमै।
स्याङ्जा।
हुलाको अगाडि
हजुर, हुलाको अगाडि।
ए अहिले काठमाडौँ कालधारा, कालधाराबाट आउनुभयो।
अहिले कालधारा, कालधाराबाट आएको।
अनि कस्तो लाग्यो आज?
आउनु बेसरा र बेसरा राम्रो आउन दिनै राति हेर्ने हो के अरे।
हजुर हो, अनि के भन्नुहुन्छ त आज?
12,000 छ, अनि इन्द्रेणीले 5,000, अनि हजुरले हेरेर दुःखी गरिबलाई 5,000, अनि उसले के अरे
हजुर हजुर,
गाईलाई
गाईले
आज तपाईँको जन्मदिन हो?
होइन भोलि हो।
भोलि हो।
हजुर
कृष्णमाया थापाको जन्मदिन पारेर रु 12,000 ल्याउनु भएको छ, कालधाराबाट आउनु भएको छ। उहाँले इन्द्रेणी निकै हेर्नुहुन्छ। 5,000 इन्द्रेणीको लागि, 5,000 दुखी गरिबलाई, ए 2,000 गौशालाको गाईको लागि। धेरै धन्यवाद। तपाईँले नै हेर्नुहुन्छ
मैले कहिले काहीँ हेर्छु हजुर।
सधैँ? नातिनीहरूलाई हेर्न मैले के हेर्नुपर्छ?
हाम्रो त यो समयको व्यस्तताले गर्दाखेरि हेर्न
तपाईँले सधैँ हेर्ने के हो भन्नुहोस् त?
मैले खासै कुनै प्रोग्राम नै हेर्न भ्याउँदिनँ।
हेरेपछि इन्द्रेणी मात्रै हो?
इन्द्रेणी हजुर कहिले काहीँ हेर्छु।
के गर्नुहुन्छ
म चाहिँ लेक्चरर हो।
क्याम्पसको?
हजुर, म ब्याचलरलाई पढाउँछु।
के पढाउनुहुन्छ?
म बिजनेस, इन्टरनेसनल बिजनेस पढाउँछु।
International business. अहिले बिजनेसको अवस्था कस्तो छ नेपालमा?
अहिले त बिजनेस त इकोनोमी कम्प्लिटली डाउनटर्न भइरहेको छ, त बिस्तारै स्लोली रिकभर हुँदैछ।
हुँदैछ है, सन्चो होस्।
हजुर, छिटो सन्चो होस्।
एउटा गीत गाइदिनुहोस् त।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेच महाकाली, कोटी कोटी सम्पदाको अचल, रुका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
एउटा मेरो तपाईँलाई सल्लाह छ है, कतिखेर तपाईँ फ्रेस हुने बेलामा गीत पनि कोही कोही नेपाली गीतहरू हुन्छ नि, नेपालका मौलिक गीतहरू बाउबाजेका पालाका, अनि यस्तो यसो सुन्नु होला ट्याक्क, किनभने मौलिकता हुन्छ, राष्ट्रियता हुन्छ है एकदम।
हजुर हस्, हजुर हस्।
ल, तपाईँको इन्टरनेसनल बिजनेसले नेपाललाई आर्थिक समृद्धिमा लान कोसे ढुङ्गा साबित गरोस्।
अब अहिले हजुर बाबु, रोग नलागोस्।
नमस्कार आमा, ढोक गर्ने। हजुर घर कहाँ?
मेरो घर शान्तिनगर हो।
शान्तिनगरबाट आउनुभयो?
हजुर हजुर, म नर्वे बस्छु। अनि अस्ति आएको म एक हप्ता भयो।
हजुर
अनि यो सोह्र श्राद्धमा पितृलाई अलिअलि दान गर्छु भनेर म आएको। अब यो दसैँ मानेपछि तिहार मान्दिनँ, यतिको लागि जाने।
हजुर, नजाने, नर्वे जाने।
फेरि पनि आउँछु।
नाम के अरे हजुरको?
मेरो सानो मैया गिरी गिरी
सानो माया गिरी, शान्तिनगर नर्वेबाट आउनु भएको छ।
आउनुभयो।
कस्तो लाग्यो आमा आज?
आमा असाध्यै रमाइलो बाबु, उहाँ पनि म यही नै हेर्ने हो, यही नै हो।
मेरो साथी नै यही इन्द्रेणी होइन आमा?
अनि नाति 3 बजे स्कुलबाट आएपछि अब त मेरो पालो आमा भन्छे, अनि मोबाइलमा हेर्छु फेरि।
ए, दिनभरि टिभीमा, नातिनी आएपछि मोबाइलमा।
हजुर मोबाइलमा बिहान पनि त्यही नै बुहारीले लगाइदिन्छन्,
इन्द्रेणी जतिखेर नि इन्द्रेणी।
तपाईँले हेर्नुहुन्छ कि नै?
किन हेर्दिनँ हौ, सधैँ हेरिरहन्छौँ हामी।
म पनि हेर्छु।
हेर्छु।
तपाईँहरू छोरी हो
यी 4वटा छोरी, एउटा छोरा, बुहारी, नाति नातिना उहीँ छन्
नर्वेमा
नर्वेमा?
नर्वेमै। ममा
नर्वेमा त उज्यालो हुन्न अरे नि त,
हुँदैन नि, हुँदैन, अँधेरै।
अँधेरोको अँधेरै। 6 महिना अँधेरो,
हजुर हजुर, उज्यालै घामै लाग्छ।
6 महिना जति घाम लाग्ने, 6 महिना अँध्यारो हुने,
हजुर अँध्यारै। अनि अब हिउँ पर्छ फेरि, घरभन्दा ठुला रास हिउँ त सोरेर सक्दैन, डोजरले सोर्छ। आफ्नो उसमा चाहिँ आँगन अब वरिपरि तातो छ, के को मोर्नु नि, जाकेट बडा बडा यत्र यत्र मुठा गरे फेटा बाँध्यो, हुँदैन जाडो।
जाडाले मरिन्न। काम के गर्नुपर्छ?
म त बसिरहने छोराबुहारीको रेस्टुरेन्ट छ।
काम इन्द्रेणी हेर्ने काम।
हजुर हजुर।
साथी नै इन्द्रेणी आमाको।
ल, यो के ल्याउनु भयो त यो कागज?
अनिखेरि यो म अलिअलि बाबु दिन
उहाँका ससुरा प्रेमबहादुर गिरी, सासू यज्ञ कुमारी गिरी, श्रीमान ज्ञानबहादुर गिरी, बुवा भक्तबहादुर गिरी, आमा पुतली गिरी, इन्द्रेणीको नाममा रु 10,000 ल्याउनु भएको छ।
गिरी गिरी भक्तबहादुर गिरी गिरी
आमाले ल्याउनु भएको ससुरा प्रेमबहादुर गिरीको सम्झनामा 10,000, सासू यज्ञ कुमारीको नाममा 10,000, ज्ञानबहादुर गिरी श्रीमानको नाममा 10,000, बुवा भक्तबहादुरको नाममा 10,000, आमा पुतली गिरीको नाममा 10,000, 50,000 विभिन्न पितृको नाममा दुखी गरिबलाई र उहाँले इन्द्रेणी व्यवस्थापनलाई भनेर 10,000, 60,000 रुपियाँ ल्याएर आउनु भएको छ।
10 गिरी मेरो श्रीमान 10,000। हजुर 5। हजुर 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 हजुर।
आज एउटा गीत गाइदिनुहोस् त।
गीत त आउँदैन बाबु, गीत गाउन र नाच्न,
गीत त छोरीले गाउँछिन् असाध्यै राम्रो।
छोरी त मसँग गाउने भन्नुभएको थियो अघि।
गीत गाउन र नाच्न पिङ खेल्न मलाई आउँदैन बाबु।